नमस्ते, म भुवन थापा। आज भेटमा हाइवेको नजिक, चोकको नजिक, हाइवेबाट 200 मिटरको डिस्टेन्समा भएको कृषि फर्म जुन बिक्रीमा आएको छ, 25 कट्ठा 4 धुर जग्गा छ। यदि तपाईँ कृषि खेतीको लागि जग्गा खोजिराख्नु भएको छ अथवा कृषि फर्म गर्नको लागि जग्गा खोजिराख्नु छ, माछा पालन अथवा कुखुरा फर्मको लागि जग्गा खोजिराख्नु भएको छ, कागती खेती अथवा ड्रागन खेतीको लागि जग्गा खोजिराख्नु भएको छ, कुनै पनि प्रयोजन कृषि फर्मको लागि जग्गा खोजी इन्भेस्ट गरेर पछि बेच्नको लागि जग्गा खोजिराख्नु छ भने भिडियोलाई अन्तिमसम्म स्किप नगर्ने हेर्ला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र जग्गा धनीको डाइरेक्ट फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु र यहाँसम्म कसैलाई तपाईँलाई म देखाएर भनिदिनेछु। हेर्नुहोस्, बाथरुम एकपट्टिको सिमाना हो र अर्कोपट्टिको सिमाना यो देखेको कल यो सिमाना हो र यतापट्टिको यो संरचना बन्दै गरेको यो जग्गा चाहिँ पर्दैन। त बाटो छ, हाइवे 200 मिटरमा छ, अगाडिदेखिको हाइवे हो, हाइवेको नजिकै भएको जग्गा छ। हेर्नुहोस्, यो देखेको आली अर्कोपट्टिको सिमाना, चारैपट्टिको सिमाना म तपाईँलाई देखाइदिनेछु। र देखेको यो कुखुराको खोर यो पनि परो र यो देखेको घरको यो जग्गा पनि पर्छ। परैसम्म छ, म तपाईँलाई परैसम्म गएर देखाइदिनेछु। हेर्नुहोस्, तपाईँको सिमाना आली हो, यो देखेको घर, यो जग्गा सबै पर्छ। र यो आली सिमाना, यो बाथरुम पनि पर्छ, यो 3 तलाको कुखुराको खोर यो सबै पर्छ। लगभग 22 लाख रुपियाँ इन्भेस्ट गर्नुभएको छ भनेर भन्नुभएको छ यो खोरमा। यो माटो पुरेर फर्म उहाँले अलरेडी दर्ता गरेर फर्म सञ्चालन भइसकेको फर्म हो। देख्नुभयो, कुखुरा तपाईँले डाइरेक्ट यहाँ लिएर कुखुरा पाल्न सक्नुहुन्छ, सबै सुविधाहरू छ कुखुराको पाल्नको लागि। र उहाँले कागती खेतीहरू पनि रोक्नुभएको छ, पोखरीहरू पनि छ। यो दर्ता फर्म हो, कुखुरा, माछा पालन र कागती खेतीको लागि दर्ता छ। यता चोक छ, चोकको पनि नजिकै भएको हाइवे 200 मिटरमा छ। यो फर्म 25 कट्ठा 4 धुर जग्गामा बनेको यो फर्म जुन बिक्रीमा आएको छ, एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर हेरेर जग्गा, नक्सा, पूर्जा सरकारी अमिनलाई चेक गराएर सबै कुरा बुझेर वरिपरिको रेटहरू पनि बुझेर लिन सक्नुहुन्छ। चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। सबै माटो पुरेर अग्लो बनाउनु भएको छ। तपाईँले यहाँ ड्रागन फ्रुट्सको पनि खेती गर्न सक्नुहुन्छ। तपाईँले कृषि खेतीको लागि जग्गा खोजिराख्नु भएको छ, कृषि फर्म गर्नको लागि जग्गा खोजिराख्नु भएको छ, अथवा पछि भविष्यमा गएर प्लोटिङ गरेर जग्गा बेच्नको लागि जग्गा खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर हेर्नु होला। हेर्नुहोस्, वरिपरि सबै फेन्सिङ गरेर बार्नु भएको छ। यो सबै संरचना लगभग 30 लाख रुपियाँ खर्च गरेको छु भनेर भन्नुभएको छ। तपाईँलाई जग्गा किन्दाखेरि यो सबै संरचनाहरू आउँछ। पोखरी पनि छ, तपाईँले माछा पालनहरू गर्न सक्नुहुन्छ। पोखरीमा आली हो। म तपाईँलाई परैसम्म गएर देखाइदिनेछु। पर देखेको रुखको बोट त्यहाँसम्म पुग्छ सिमाना। हेर्नुहोस्, पोखरी पनि छ र कागतीको बोटहरू लगभग 400 भन्दा बढी कागतीको बोट लगाएको छु भन्नुभएको छ। त्यो पनि म तपाईँलाई देखाइदिनेछु। भिडियोलाई सबैले लाइक गरिदिनु होला। मेरो च्यानल real estate Nepal Bhuwan Thapa channel घर जग्गा कारोबार सम्बन्धित नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल हो। अहिले 1,59,000 सब्सक्राइब पुगेको छ भने तपाईँले च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला र नजिकैको बेललाई क्लिक गर्नु भने सधैँ मैले अपलोड गरेको सबै भिडियो तपाईँले सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको कागती को बिरुवाहरू लगभग 400 भन्दा बढी कागतीको बिरुवा लगाएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, बिरुवाहरू हुर्किँदैछ। तपाईँले ड्रागन खेती पनि गर्न सक्नुहुन्छ अथवा कागती खेती पनि गर्न सक्नुहुन्छ। कुनै पनि प्रयोजन तपाईँले यहाँ केरा खेतीहरू पनि गर्न सक्नुहुन्छ अथवा बुङ्गुर पालन, कुखुरा फर्म, गाई भैँसी पालन, तपाईँले कुनै पनि कृषि फर्म तपाईँले यहाँनिर सञ्चालन गर्न सक्नुहुन्छ। कुखुरा फर्म पनि गर्न सक्नुहुन्छ। कुखुरा फर्मको फोहोर अलरेडी छँदैछ। हेर्नुहोस्, माटो पुरेर लगभग 4-5 लाखको माटो पुरेको छ भन्नुभएको छ। फेन्सिङमा पनि 2-3 लाख रुपियाँ खर्च भएको छ भन्नुभएको छ। टोटल 30 लाख रुपियाँ उहाँले खर्च गरिसक्नु भएको छ। तपाईँलाई यो जग्गा किन्दाखेरि नै सबै संरचनाहरू आउँछ। चलेको रेटभन्दा पनि अझै जग्गा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले त्यो पनि बुझ्न सक्नुहुन्छ। वरिपरि आएर आफैले आएर हेरेर बुझेर यो जग्गा लिन सक्नुहुन्छ। तपाईँले यो जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नु होला। जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। तपाईँ कसैलाई कमिसन पनि केही पनि दिनु पर्दैन। डाइरेक्ट जग्गा धनीलाई नै भेटेर यो जग्गा र फर्म लिन सक्नुहुन्छ। दर्ता फर्म छ, तपाईँले फर्म पनि पाउनुहुन्छ, तपाईँले छुट्टै पैसा दिइराख्नु पर्दैन। हेर्नुहोस्, यता बाटो, यहाँबाट पनि बाटो आएको छ। यता चोक छ, बेलचोक हाइवे। यो बाटो आउँदा चाहिँ लगभग 450 मिटर पर्छ हाइवेबाट। तपाईँलाई यो बाटोबाट आएर देखाइदिनेछु म। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, स्किप नगरिकन।
तपाईँले बुझिहाल्नुहुन्छ। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। तपाईँलाई म जग्गासम्मको लोकेसन दिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँले यो भिडियो हेर्नुहुँदैछ भने आफैले आएर जग्गा हेर्ने लोकेसन दिनेछु। तपाईँले कसैलाई सोधिराख्नै पर्दैन। तपाईँलाई जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नु होला। जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। हेर्नुहोस्, यो सबै कागती खेती लगाउनु भएको छ यता। तपाईँले ड्रागन खेती अथवा कागती खेती, केरा खेती, कुनै पनि अर्ग्यानिक सब्जीहरू पनि लगाउन सक्नुहुन्छ। कुखुरा फार्म, माछा पालन, बङ्गुर पालन, भैँसी पालन अथवा गाई पालन, तपाईँले जे पनि तपाईँले यहाँ कृषि फार्महरू गर्न सक्नुहुन्छ। हेर्नुहोस्, उहाँले माटोहरू पुरेर अग्लो गरेर जग्गा बनाउनु भएको छ। देख्नुभयो, राम्रो जग्गा छ। तपाईँको पनि यस्तै सस्तो नम्बरी जग्गा भएको घर घरेलु खेत फार्महरू बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसनहरू केही पनि लाग्दैन। 900 भन्दा बढी सस्तो घर जग्गाको भिडियो बनाएर अपलोड गरेको छु, ती सबै भिडियोहरू हेर्नु होला। र मेरो real estate office second channel पनि खोलेको छु, त्यसबाट चाहिँ तपाईँले अफिस मार्फत पनि घर जग्गाहरू बेच्न सक्नुहुन्छ। तपाईँ विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने तपाईँले अफिस मार्फत पनि तपाईँको घर जग्गाहरू बेच्न सक्नुहुन्छ। यो फेन्सिङ लगाएर वरिपरि सबै बार्नु भएको छ। 25 कट्ठा 4 धुर जग्गा र फर्म जुन बिक्रीमा छ, उहाँलाई पैसाको धेरै समस्या भएको हुनाले यो फर्म बेच्न लागेको भन्नुभएको छ। अर्को पोखरी पनि छ, दुईवटा पोखरी छ र कुखुरा फर्म, मटरहरू, घर। हेर्नुहोस्, तपाईँलाई म सबै देखाएर नै भनिदिनेछु। जग्गा धनीले भने सबै कुरा मैले भनिदिइराखेको छु, तपाईँले आफैले आएर बुझेर हेरेर लिनुहोला। र जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनुहोला। हेर्नुहोस्, यहाँसम्म छ यो फेन्सिङ। यो पोखरी पनि पर्छ, यो पोखरी उहाँले खन्दै हुनुहुन्छ, कम्प्लिट भइसकेको छैन, जस्ताको तस्तै दिने कुरा गर्नुभएको छ। त्यो देखिएको पोखरी पनि पर्छ, 25 कट्ठा 4 धुरमै पर्छ यो जग्गा, यो पोखरी। देख्नुभयो, मैले सबै जग्गाको फार्मको विषयमा भनिदिइसकेको छु। अब तपाईँलाई म यहाँसम्म लोकेसन दिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँले आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु। हेर्नुहोस्, माछा पोखरी पनि ठुलो छ, देख्नुभयो, जग्गा राम्रो छ, हाइट गर्नुभएको छ, माटो पुरेर उच्चा बनाउनु भएको छ। तपाईँले कृषि खेतीहरू, अर्ग्यानिक खेतीहरू, कृषि फर्महरू तपाईँले यहाँ सञ्चालन गर्न सक्नुहुन्छ। हेर्नुहोस्, अगाडि यो जुन कुखुराको फर्म पर्छ। अब तपाईँलाई म यहाँसम्म लोकेसन दिनेछु। हेर्नुहोस्, यो देखेको महेन्द्र राजमार्ग काने पोखरी हो। तपाईँ नेपालको कुनै पनि ठाउँबाट आउँदैछ भने काने पोखरीमा आएर काने पोखरीमा रङ्गली रोड जानुपर्ने हुन्छ। तपाईँ काँक्रेतर्फ आउँदाखेरि पथरीबाट पश्चिम आउनुभयो भने काने पोखरी आउँछ र यदि तपाईँ काठमाडौँतर्फ आउँदाखेरि बेलबारी कटेर पूर्व आउनुभयो भने काने पोखरी आउँछ। काने पोखरीबाट यो रङ्गली रोड दक्षिणतर्फ लगभग 14.5 किलोमिटर जस्तो आउनुभयो भने तपाईँ बेलचोक भनेर लेखिरहेको छ बोर्डमा, बेलचोक आउनुहुन्छ। बेलचोकबाट पूर्व 350 मिटर यो बन्दै गरेको बाटो, यो पिच हुनलाई बन्दै गरेको बाटो 350 मिटर आउनुभयो भने त्यहाँबाट फेरि 150 मिटर उत्तरतर्फ जानुपर्ने हुन्छ। तपाईँलाई म एडिट नगरी देखाइदिन्छु, तपाईँ आफैले आएर हेर्न सक्नुहुन्छ। बेलचोकबाट 350 मिटर पूर्व यो बन्दै गरेको बाटो आउनुभयो भने र यहाँबाट 150 मिटर, यहाँबाट 150 मिटर उत्तर आउनुभयो भने तपाईँ जग्गा पुगिहाल्नुहुन्छ। म तपाईँलाई जग्गासम्म नै गएर देखाइदिनेछु ताकि तपाईँलाई कसैलाई सोधिराख्नै पर्दैन, डाइरेक्ट आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। यो जग्गा मोरङ रङ्गली 9 नम्बर बेलचोकमा पर्छ। तपाईँलाई कुनै कन्फ्युजन भयो भने जग्गा धनीलाई डाइरेक्ट कल गर्नु होला। जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। हेर्नुहोस्, यो अगाडिदेखिको फर्म र जग्गा जुन बिक्रीमा छ, 25 कट्ठा 4 धुर जग्गा छ र दुईटा पोखरी र कुखुराको फर्म मटर सहित सबै यो देखेको संरचनाहरू सबै पर्छ। यो टोटल सबै जग्गा संरचनाहरू सबैलाई फर्म सहित सबैलाई 1 करोड 50 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसरी मिलाएर दिने कुरा गर्नुभएको छ। यदि तपाईँलाई यो जग्गा फर्म मन पर्यो भने स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको फोन नम्बरमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर सबै कुरा राम्ररी आफैले बुझेर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you. सबैले भिडियो लाइक गरिदिनुहोस्, भिडियो कस्तो लाग्यो कमेन्ट लेख्न रेगुलर भिडियो लाइक गरेर सेयर गरेर thank you लेख्नु होला। च्यानल सब्सक्राइब गर्नु, thank you, bye, good day, see you next video, save, Jay Nepal.